हजुरको नाम के होला?
म रुबिना उप्रेती, चाइनामा इन्टरनेसनल ल गर्दैछु।
अच्छा, कहाँ बस्नुहुन्छ अहिले?
म बस्ने त चाइनामै हो, त्यतै पढ्छु, तर नेपालमा चाहिँ काठमाडौँमा।
काठमाडौँ हुनुहुन्छ।
हजुर,
तपाईँ कसरी माताको सम्पर्कमा आइपुग्नु भयो?
म चाहिँ सुरुमा मैले डिरेक्टली सुनेको भन्दा पनि मेरो ममु आउनु भएको थियो, अनि ठ्याक्क अनि हामीलाई चाहिँ भन्नुभएको थियो फोन गरेर, हेर यस्तो ठ्याक्क मिलाउनु भयो, पुऱ्याउनु हुँदो रहेछ भनेर। अनि म पनि नेपाल आएको थिएँ पछि बिदामा, त्यति बेला मलाई मम्मीले लग्नु भएको थियो, ठ्याक्कै माताले फेरि एक्ज्याक्टली पुऱ्याउनु भयो। अनि भनेपछि अलिकति मन हल्का भए जस्तो, समस्याहरू हुन्छ नि सोल्भ हुँदै गए जस्तो भएको भएर त्यसपछि म निरन्तर आउँछु। लगभग 3 वर्ष भयो मातालाई फर्स्ट टाइम भेटेको।
3 वर्षदेखि यहाँ आउने जाने गर्नुभएको छ।
म रेगुलर, हजुर। अहिले त माता भन्दा पनि माता त मेरो साथी जस्तो भइसक्नु भयो। हजुर,
यहाँ माताकोमा आउँदा धेरै भिड देख्नुहुन्छ है?
एकदमै भिड हुन्छ, एकदमै भिड हुन्छ। अघि पनि मैले फोन हेरिरहेको थिएँ माताको, 8000 9000 मेसेजेस छ अहिले पनि। यति फोन आउँछ, 4-5वटा फोन, बाहिर त्यस्तै भिड हुन्छ। हजुर, एकदम आस्था छ माताप्रति, म लगायत धेरैमा।
मातासँग यति साह्रै नजिक हुनुहुँदो रहेछ। माताको विषय, माता त समाचार माध्यमहरूमा अब अडियो भिजुअल सबैमा चाहिँ माताको विषय समाचारहरू आइरहन्छन्।
हजुर हजुर, एकदम।
अनि उहाँले गरेका भविष्यवाणीको विषयमा धेरै कुराहरू त्यहाँ देखिया हुन्छ।
हजुर हजुर,
उहाँको भविष्यवाणी कतिको पुरा भयो जस्तो लाग्छ तपाईँलाई?
मैले आफै देखेको छु, सुनेको छु, बुझेको छु। उहाँले गर्नुभएको धेरै जसो मैले सुने जति भविष्यवाणी त पुरा हुँदै नै आएको छ। जस्तो इक्जाम्पलको लागि भन्नुपर्दाखेरि 2072 सालमा एकजना ठुलो नेताको मृत्यु हुन्छ भन्नुभएको थियो, भूतपूर्व प्रधानमन्त्री हाम्रो सूर्यबहादुर थापाको मृत्यु भयो।
हजुर,
त्यस्तै गरी 2072 सालमै ठुलो रक्तपात हुन लाग्छ भनेर माताले प्रेडिक्ट गर्नुभएको थियो, ठुलो भुइँचालो आयो, धेरै ज्यानहरू गए। त्यस्तै गरी केपी, हाम्रो आदरणीय केपी ओलीज्यू, उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि भन्नुभएको थियो अब हुन लाग्नु भएको छ भनेर, धेरै लामो समय उहाँ प्रधानमन्त्री हुनुहुन्न भनेर पनि भन्नुभएको थियो, साँच्चै त्यस्तै भयो। त्यसै गरी हाम्रो आदरणीय अहिलेका प्रधानमन्त्री प्रचण्ड पनि, उहाँ पनि अब हुनुहुन्छ है अब प्रधानमन्त्री भनेको मैले आफै सुनेको थिएँ, म यहीँ थिएँ, त्यो उहाँ पनि हुनुभयो। त्यस्तै गरेर धेरै भविष्यवाणीहरू मिलेका छन्। संविधान आएको खण्डमा एकजना ठुलो नेता चाहिँ नि देशले गुमाउँछ भनेर उहाँले प्रेडिक्ट गरेको केही महिनामै हाम्रो आदरणीय भूतपूर्व प्रधानमन्त्री सुशील कोइरालाज्यूको निधन भएको थियो। त्यस्तै गरी प्लेन क्र्यासेसहरू, गाडी दुर्घटनाहरूको पनि उहाँले पहिल्यै भविष्यवाणी गर्नुभएको हुन्छ, अहिले पनि मिल्दै नै गइराखेको छ। त्यो कारणले गर्दा पनि म एउटा यङ जेनेरेसनको एउटा मान्छे हुँदा पनि माताप्रति धेरै नै आस्था छ, विश्वास छ
कानुन भनेको त तथ्यसँग सम्बन्धित हुन्छ। तपाईँ त्यस्तो तथ्यसँग सम्बन्धित शिक्षा अध्ययन गर्दै हुनुहुन्छ, उमेर पनि धेरै खाए जस्तो लाग्दैन।
एकदम। हजुर,
अब तपाईँलाई माताप्रति यत्रो अगाध विश्वास जन्मेछ, अनि तपाईँकै उमेरका तपाईँका पुस्ताका मान्छेहरूलाई मातासँग सम्बन्धित केही यसो तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन्?
राइट, हजुर हजुर। अहिलेको जेनेरेसन मैले नजिकबाट बुझ्दाखेरि त्यति आध्यात्मिक विषयतिर धेरै ध्यान नदिएको हो कि विश्वास नगरे हो कि जस्तो लाग्छ। तर एकचोटि यहाँ आएर उहाँले यो माहौल देख्नुहुन्छ, यो विश्वास, यो मान्छेको ओइरो हुन्छ नि, उहाँको फोन बजिरहेको हजारौँ मेसेजेस देख्नुहुन्छ, अनि त्यसपछि आफै विश्वास हुन थाल्छ। म त भन्छु एकचोटि आउनुहोस् मिलाएर, गाह्रो छ माताको टाइम मिलाउनलाई, तर हुन्छ नि एकचोटि ट्राई गरेर आउनुहोस्, ठ्याक्कै मिलाउनुहुन्छ। मैले आफै आफै देखेर भोगेको कुरा भएको भएर मलाई त एकदमै आस्था छ। यहाँ आउने सबैलाई उहाँप्रति आस्था जति लिएर आउनुभएको हुन्छ त्योभन्दा बढेर गएको हुन्छ जो पनि यहाँ आउनुहुन्छ। त्यही भएर एकचोटि आउनुहोस्, यस्तो आध्यात्मिक कुराहरूलाई इग्नोर नगर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you, नमस्ते।